रुपन्देही जिल्लाको भैरवामा एकीकृत चेकजाँच बिन्दु समुद्घाटन भएको छ। शुक्रबार एक कार्यक्रमका बीच गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले उक्त चेकजाँच बिन्दुको समुद्घाटन गरेका हुन्। भन्सार बिन्दु चेकजाँच मेसिनको उद्घाटन गर्न भैरवा आएका गृह सचिव अर्यालले खुल्ला सिमाना व्यवस्थित गर्न नसक्दा सीमावर्ती क्षेत्रमा समस्या भएको बताउँदै गृह मन्त्रालय सुधारमा लाग्ने बताए।
यो सिमानाको अव्यवस्थित कुरालाई व्यवस्थित गर्न नसक्दाखेरि हामीले धेरै दुःख हैरानी बेहोर्नु परिरहेको छ। त्यो हैरानी, त्यो दुःखलाई हटाउनको लागि एउटा इन्डिकेटिभ, एउटा चाहिँ प्रशंसनीय काम जुन रुपन्देही जिल्लाले गरेको छ। अब विराटनगर त्यतिकै छ, अस्तव्यस्त छ, वीरगञ्ज त्यस्तै छ र अरू अरू ठाउँहरूमा जहाँ जहाँ हाम्रा नाकाहरू छन् त्यहाँ पनि हामीले व्यवस्थित गर्नुपर्नेछ। त्यहाँ चाहिँ यहाँले गरेको कामको चाहिँ नि रेप्लिकेट गर्नेतर्फ चाहिँ गृह मन्त्रालय नेपाल सरकार लाग्नेछ भन्ने कुरा पनि यहाँहरू समक्ष म
उनले निरन्तर रूपमा सीमा क्षेत्रका समस्या समाधान गर्न लाग्ने बताउँदै राजस्व चुहावट, ट्राफिक व्यवस्थापन, भन्सारका समस्या समाधान गर्न सुरक्षा निकायलाई निर्देशन दिए। उनले कानुनी बाधा अड्चनले निजी क्षेत्रमा समस्या आउने गरेको बताउँदै नेपालमा 2020-22 सालको कानुनलाई अहिले समय र परिस्थिति अनुसार संशोधन गर्नुपर्ने अहिलेको अपरिहार्यता रहेको बताए। उनले नेपालका लागि भारतीय पर्यटक मुख्य रहेको बताउँदै सीमा क्षेत्रबाट 25,000 भन्दा बढी बोक्न नपाइने नियमलाई संशोधन गर्न पहल गर्ने बताए।
कानुनी बाधा अडचनको कारणले निजी क्षेत्र नपस्टाएको र इन्डस्ट्रियल डेभलपमेन्ट नभएको चाहिँ मुलुक यही मात्रै हो। मैले भनिराखेको छु, भनिराखेको सबै ठाउँमा भनिराखेको। त्यो कारणले गर्दाखेरि यस्ता कानुनमा परेका अप्ठ्याराहरू हामीले 9-10 वटा कानुन त संशोधन गऱ्यौँ, त्यो बमोजिम नियमावली पनि संशोधन गऱ्यौँ। अब चाहिँ त्यो खालि 10-15% मात्रै भएको छ। ती कानुनहरूलाई हामीले चाहिँ संशोधन गर्नुपर्नेछ। 72 सालमा कन्स्टिट्युसन आयो, सङ्घीयता आइसक्यो, 3 तहको सरकार बनिसक्यो, तर हाम्रो कानुन चाहिँ 26 साल, 24 साल, 31 साल सबै त्यस्ता खालको कानुनहरू छन्। त्यो तिनलाई क्रमशः चाहिँ हामीले संशोधन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सङ्घीय सरकार चाहिँ लागिराखेको छ। धेरै कानुनहरू हामीले ड्राफ्ट गरेर प्रतिनिधि सभामा पठाइसकेका पनि छौँ।
रुपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा जडित मेसिनबाट सुरक्षाको प्रत्याभूति हुने बताउँदै भारतबाट नेपाल प्रवेश गर्ने पर्यटक तथा यात्रुलाई एक ठाउँमा चेक भएपछि जिल्लाभरि कहीँ कतै नहुने बताए।
अब इन्डियाबाट, भारतीय भूमिबाट नेपालभित्र प्रवेश गर्ने एउटा पर्यटकको सवारी साधन त्यो एकीकृत चेक जाँच बिन्दुको बोर्ड वा के त्यो संरचना अगाडि, त्यो घर अगाडि हामीले बनाएको त्यो सेड अगाडि आउँछ। त्यो अगाडि चाहिँ जति गाडी छन् त्यहाँ लाइनमा गाडीहरू बस्छन्। हाम्रो नेपाल प्रहरीको ड्युटीको अफिसर त्यहाँ हुनुहुन्छ, सशस्त्र प्रहरीको ड्युटी अफिसर त्यहाँ हुन्छ, ट्राफिक प्रहरीको ड्युटी अफिसर त्यहाँ हुन्छ, भन्सारको ड्युटी गर्ने कर्मचारीहरू त्यहाँ हुन्छ। चारजना बस्ने चारवटा डेस्कहरू हुन्छ, आफ्नो रेस्पेक्टिभ डेस्कहरू उहाँहरू पाउनुहुन्छ। गाडीको अगाडिबाट इन्डियाबाट आएको गाडी त्यहाँ लाइन लाग्छ र त्यो गाडीलाई हामीले एउटा चाहिँ एकीकृत चेक जाँच बिन्दु welcome to Nepal भनेर लेखिएको एकीकृत चेक जाँच बिन्दु लेखिएको एउटा चाहिँ सिग्नेचर तिनजना चाहिँ पदाधिकारीले साइन गरेको येलो कार्ड हामीले दिन्छौँ। त्यो कार्ड स्ट्याम्प गरेर दिइसकेपछि त्यो गाडी त्यहाँबाट अगाडि गएको गाडी रुपन्देही जिल्लाभरि चेक हुँदैन।
सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले भैरवा क्षेत्रका स्थानीयले उठाउँदै आएको पर्यटन मैत्री विषय 13-14 वर्षपछि पूरा भएको बताउँदै पर्यटनको लागि सुविधा थप गर्न गृह सचिव अर्यालसँग आग्रह गरे।
अब हामीहरू पर्यटनको देश घोषणा गर्न गइरहेको छु, पर्यटनको नगरी घोषणा गर्छु। एउटा ट्रक ड्राइभरसित तपाईँ 25,000 रुपियाँ उसलाई समातेर 25,000, त्यसपछि मुद्दा पनि चलाइदिनुहुन्छ। मुद्दा चलायो भने 9 लाख, 8 लाख, 4-4 लाख रुपियाँ लिनुहुन्छ भने यो डेभलपमेन्ट कसरी हुन्छ पर्यटनको? सबभन्दा म यो प्रश्न गर्न चाहन्छु। मेरो रिक्वेस्ट छ, मेरो मनको कुरा हो यो। गृह सचिव आउनुभएको छ, यसमा विशेष फोकस गर्नुपर्छ।
पश्चिमाञ्चल सार्वजनिक यातायात प्रणालीका अध्यक्ष दधी खरेलले यात्रुको झोला चालक र सहचालकले चेक गर्ने अधिकार नहुने बताउँदै कहिलेकाहीँ गाडीमा अवैध सामान फेला पर्दा यातायात व्यवसायी अनायासै समस्या खेप्नु परेको बताए।
चेक जाँच त हुन्छ, सार्वजनिक सवारी साधनमा बस्दाखेरि त्यो यात्रुको झोला चेक जाँच गर्ने ती चालक परिचालकहरूलाई हुँदैन। त्यहाँ खुला बोर्डरको कारणले जति पनि लागु औषध ओसार पसारदेखि लिएर अवाञ्छित क्रियाकलापमा झोलाहरू छोडिदिएर जुन अनाहकमा यातायात व्यवसाय दुःख पाएका छन्, त्यसप्रति पनि गम्भीर ध्यान जाओस् भन्दै।
सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष सीपी श्रेष्ठले भारतीय पर्यटकले नेपाल भ्रमणमा आउँदा ल्याएको पैसा अवैध भन्दै पक्राउ गरेर मुद्दा चलाउने प्रवृत्तिले पर्यटन व्यवसाय सङ्कटमा परेको बताए।
यहाँ हाम्रो जुन अहिले के अरे सूचना केन्द्र छ, इमिग्रेसन सेन्टर छ जुन, अध्यागमन कार्यालय छ। अध्यागमन कार्यालयमा करिब करिब चाहिँ लगभग चाहिँ एउटा भिसा लिन 2-2 घन्टा लाग्छ। यसलाई पनि अन्त गर्नको लागि अहिले गृह सचिवज्यूको यहाँ उपस्थित रहेको छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु।
भन्सार परिसरमा राखिएको एक्सरे मेसिन, भन्सार र गाडी चेकजाँच, राजस्व चेकजाँच एकै ठाउँमा हुने भएपछि अब बेलैयाबाट नेपाल प्रवेश गरेका गाडी रुपन्देही जिल्लाभरि कतै चेक नहुने भएका छन्। भन्सार, रुट पर्मिट, ट्राफिक चेकिङ सबै एकै ठाउँमा हुने भएको छ।